न राम्रो बस्ने ठाउँ न त ओछ्याउने कुन्द्री, एउटा पकाउने भाँडा, ओढ्ने कम्बलसँगै जसवीर सोतीले यो सानो झुप्रोमा आफ्ना दिनरात कटाउन थालेको 35 वर्ष भयो। कुष्ठरोग लागेर 2040 सालमा गाउँलेद्वारा घरबाट निकालिएका पाल्पाको निस्ती 4 मित्याल खुसीबारका जसवीर सोती अझै घर फर्कन सकेका छैनन्।
हातमा अलिअलि घाउ भएको त्यहाँ भएर कुष्ठरोग हो कि भनेर छुट्टै छुट्टै गरेर राख्यो के यहाँ।
44 वर्षमा कुष्ठरोग लागेर गाउँ निकाला भएका सोती अहिले 80 वर्षका भए। उनको उपचारपछि रोग त निको भइसकेको छ, तर गाउँलेले गरेको व्यवहारले मनमा दिएको चोट भने अझै निको हुन सकेको छैन। सामान्य नेपाली भाषा बोल्ने उनी आफूलाई लागेको रोगभन्दा पनि गाउँलेले गर्ने व्यवहारबाट बढी त्रसित देखिन्छन्। उनको आफ्ना सन्तान भने छैनन्। कान्छा भाइको परिवार नै उनको परिवार हो। उपचारपछि परिवारले घरमै बस्न भने पनि गाउँलेको डरले उनी छाप्रो छाड्न सकेका छैनन्।
निको भएर आएको। त्यहाँ गएर फेरि गाउँले के भन्छ के भन्छ भनेर बसेको होला, डराएर बसेको होला त्यहाँ।
सोतीको अवस्थाको बारेमा जानकारी लिन निस्ती गाउँपालिका वडा नम्बर 4 को वडा कार्यालय पुग्दा वडा अध्यक्षले आफूलाई यसबारेमा जानकारी नभएको बताए। वडा अध्यक्ष न्यबहादुर सुनारीले अब आफूले तत्कालै गाउँमै राख्ने वातावरण बनाउन पहल गर्ने बताएका छन्।
समाजले पनि बुझाउनु पर्यो कुष्ठरोग त्यस्तो हो, अनि त्यसको उपचार गर्दाखेरि औषधि गर्दाखेरि निको हुन्छ भन्ने खालको जानकारी पनि नभएको होला समाजलाई, या उहाँहरूको के कारण छ त्यो विषय पनि हामी बुझ्छौँ। त्यो बुझेर उहाँलाई हामीले गाउँमा ल्याएर बसाल्नको लागि हामी सक्दो सहयोग गर्छौँ, के अरे प्रयास गर्छौँ सर।
पाल्पाका बलवीर त एक उदाहरण मात्र हुन्। चेतनाको अभावमा देशका ग्रामीण क्षेत्रमा उनी जस्तै अन्य कुष्ठरोगीहरू पनि यसरी समाजबाट अलग्गिएर जंगलको बास बस्न बाध्य छन्। यो अवस्थालाई चिन न सरकारी निकायले सक्यो न कुनै गैर सरकारी संघ संस्था नै त्यहाँ पुग्न सकेका छन्। पाल्पाबाट प्रकाश नेपालको रिपोर्ट।